नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ। हाम्रो आजको टपिकको टाइटल छ एसएमसीमा क्यान्डलस्टिक्सको महत्त्व, हैन। स्मार्ट मनी कन्सेप्टको पर्सेप्सनबाट हेर्दाखेरि क्यान्डलस्टिक्सहरूलाई कसरी हेर्ने त, यो कुरा चाहिँ हामी क्लियर गर्छौँ आज है। ल यो कुरालाई थ्योरीबाट स्टार्ट गरौँ। यो चाहिँ मेनली आज अलिक थ्योरी नै हुन्छ होला। ल हैन, simple candlesticks from SMC point of view. अब आजसम्म हजुरहरूले यो जे जति यो क्यान्डलस्टिकको किताबहरू पढ्नुभयो, जति भिडियो हेर्नुभयो, त्यो सबै बिर्सिनुहोस्, किनभने त्यो हामीलाई चाहिँदैन। अब यदि त्यसले रियलमै त्यो चाहिन्थ्यो भने त्यतिबाटै हजुरहरूले कमाउनु पर्थ्यो। जस्तै क्यान्डलस्टिकले मात्रै काम गर्ने भए किन प्याटर्न चाहिन्थ्यो, हैन? किन इन्डिकेटर्सहरू के के यो अनेक थरीहरू आएको छन्, किन चाहिन्थ्यो? केही एउटा युज गरे हुन्थ्यो, हैन? क्यान्डल स्टिक्स चाहिने होइन, हामीलाई क्यान्डल स्टिक्सको भित्रको स्टोरी चाहिने हो। यो कुरा चाहिँ हजुर पहिला क्लियर हुनु पर्यो। ल हेर्नुहोस् है, जस्तै क्यान्डल स्टिकको स्टोरी। अब यो स्टोरीको लागि धेरै क्यान्डल स्टिक चाहिएन, हैन? मार्केटमा रिसर्च गर्नुहोस्, बा मान्छेले एउटा मान्छे भेट्यो एउटा नाम हुन्छ, अर्को मान्छे भेट्यो अर्को नाम हुन्छ, हैन? त्यो केही पनि चाहिँदैन। के छन् भने मार्केटमा जे जति फैलिएको छन् यति चाहिँ पहिला दिमागमा राख्नु सबैले, है। मार्केटमा 90% कुरा नचाहिने छन् के। हजुरले आजसम्म जे जे सिक्नुभयो नि त्यो 90% कुरा त बिर्सिनुहोस् नै। खास हजुरले यो धेरै सिक्न बाँकी भएर नकमाएको होइन, यो 90% चाहिँ यो वाहियात कामै नलाग्ने चिज चाहिँ सिकेर चाहिँ नकमाउनु भएको। त्यसकारण यो कुरा बिर्सिनुहोस्, जस्ट 10% क्वालिटीमा फोकस गर्नुहोस्, हैन। मैले दिएको कन्टेन्टहरू एकचोटि राम्रोसँग हेर्नुहोस् सुरुबाटै, किनभने अहिले नेप्से मार्केट सिफ्ट दिएको छैन 1Hमा, हैन। छन चाहिँ हामी लङ टर्म बायसबाट अपट्रेन्डमै छौँ, त उहाँ मार्केट सिफ्ट आएको छैन। एकचोटि सुरुबाटै हेर्नुहोस् नहतारिकन, टाइम छ, हैन। अनि अर्को मार्केट सिफ्टमा चाहिँ कसरी कमाउने भनेर म सिकाउँछु हजुरलाई, है। ल हेरौँ, जस्तै क्यान्डल स्टिक भन्ने बित्तिकै अब हजुरको दिमागमा फेरि ओहो यत्रा छन्, ओहो आज त अब क्यान्डल स्टिकहरू कति सम्झिने होला, केही पनि होइन। जस्ट तिनवटा सक्यो, तिनवटा मात्रै फिल्टर गर्न सिक्नुहोस् कि, होइन। जे जति जान्नुभयो जान्नुभयो, छोडिदिनुहोस्। त्यो थ्योरी हो, हाइपोथेटिकल कुरा हो, त्यसले मार्केटमा काम गरेन आजसम्म, होइन। गर्ने भएको भए आजसम्महरूले ल यो क्यान्डल स्टिकमा के के भन्छ, यो स्पिन टपबाट कमाएर को आएको छ, स्पिन बटम भनेको छ, होइन। के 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 यो के अरे थ्री ब्ल्याक क्रोज अरे, थ्री व्हाइट क्रोज अरे, को आएको छ यो कमाएर? मैले थ्री ब्ल्याक क्रोजबाट कमाएँ भने त कोही आएको छ त? यो हावा न तावाको अलिकति यो फ्लेक्स गर्ने चिज है यिनीहरू, है। यो कुरा चाहिँ क्लियर हुनुहोस्। त्यही भएर मेरो भिडियोहरू पाइराख्नु भएको छ, त्यो पनि फ्रीमा, त्यो पनि मैले केही पनि नलुकाइकन, होइन। किनभने मलाई यो मैले भनिहालेँ लाखौँको कन्टेन्ट चाहिँ फ्रीमा दिने, अनि तपाईँको यो 5-10 हजारको यो कोर्स निकालेर चाहिँ ल मैले अब कोर्स निकाल्दैछु है। जो मान्छेले 5-10 हजारको कोर्स बेच्दै हिँड्न पर्छ, यो मान्छे कसरी ट्रेडर भयो त, होइन? यो चाहिँ हजुरले बुझ्नुहोस् के। यो बेच्नेले त बेच्ने कला छ, बेच्नु त खतरा होला ल, होइन। यो मान्छे बेच्छ नि, यो जब कोर्स बेच्नु के हो, तर किन्नेले सोध्ने हो कि यस्तो कुरा, बेच्ने त जे नि बेचिदिन्छ है। त्यो भएर एकचोटि यो कुरा चाहिँ राम्ररी विचार गर्नुहोस्, किनभने मलाई फलो गर्नेहरू हुनुहुन्छ, होइन। मेरो ग्रुपमा पनि त्यत्रो 350 भन्दा बढी मेम्बरहरू हुनुहुन्छ, होइन। मैले चाहिँ अब तपाईँहरूलाई बचाउन छ यस्ता यो वाहियात कन्सेप्टहरू, होइन, यो वाहियात कोर्सहरू, यस्तोमा चाहिँ कोही पनि जान भएन। त्यही भएर म जे चाहिने म फ्रीमा युट्युबमा, होइन, हजुर ग्रुपमा डिस्कस गर्नुहुन्छ, त्यसबाट कसो के के प्रब्लम छ त्यो म झिक्छु, त्यो मेरो काम हो, अनि म फ्रीमा दिन्छु कि।
है। यो कुरा चाहिँ 100% क्लियर भएर बस्नुहोस्। ल भनेपछि तिनवटा, अब के के हो त तिनवटा होइन? जस्तै म बनाउँछु एकदम इम्पोर्टेन्ट है, इम्पोर्टेन्ट मात्र बनाउँछु म। यसलाई एउटै मानौँ है यो, किनभने यो बुझिहाल्नुहुन्छ है। यो विक भयो, यो बढी भयो, यो विक भयो, यो बढी भयो। अनि हजुरको अर्को छ, ल हेर्नुहोस्। अब तपाईँहरूले मैले भनिहालेँ अस्ति हायर हायर लो कति सजिलो च्याप्टर थियो, कति सजिलो छ त थाहा पाउनुभयो। ग्रुपमा मैले 10-15 जनाकै हेरेँ होइन, सजिलो त छैन नि त। हो यो पनि त्यस्तै हो क्यान्डलस्टिक्स। अब यहाँ हजुरहरूले आजसम्म सिक्नु भएको र आज मैले सिकाउने कन्सेप्ट एकचोटि कम्पेयर गर्नु, अनि यो कुरा लगेर मार्केटमा टेस्ट पनि गर्नु, फेरि हेर्नु पनि होइन। मैले भने भन्दा मैले अरूभन्दा अलिकति फरक कुरा गरेँ भने यो राइट भन्ने चाहिँ हुँदैन। फेरि हजुरहरूले टेस्ट गर्नु पऱ्यो, यसको इम्प्लिमेन्ट गर्नु पऱ्यो, अनि बल्ल थाहा हुन्छ है। ल हेरौँ यहाँनिर अब यो माथि एरो दिएको अप ट्रेन्ड भनेको अप क्यान्डल, ग्रिन क्यान्डल, तल एरो गरेको डाउन क्यान्डल अथवा रेड क्यान्डल है। यो कुरो बुझौँ। यिनीहरू क्यान्डलहरू बनाउँदै हाल्नुपर्छ। यो चाहिँ एउटै ऊ हो है, एउटै क्याटेगोरीको हो यो चाहिँ। यहाँ बनाउन अलिकति टाइम लाग्न सक्छ है, किनभने अब जे दिन्छु म त्यो डिटेलमा दिन्छु। ल यहाँ बुझौँ है, मैले के के गर्दैछु मजाले हेरौँ है, बुझौँ है। अझ एउटा छ अब, ल ओके सरी, यसलाई इरेजरले हटाइदिउँ है। ल ल हेरौँ, तपाईँहरूले आजसम्म होइन बुलिस इन्गल्फ, बियरिस इन्गल्फ ती वाहियात चिजहरू त पढेर आइसक्नुभयो, केही पनि भएन, हुने भएको भए भइसक्थ्यो होइन। अब के पढ्ने त? अब हेर्नुहोस् के पढ्ने, मैले सिकाउँछु है। छनलाई यो भनेको ग्रिन हो, रेड हो, green red green red green red, ठिक छ, हेर्दा एउटै देखिन्छ, तर हरेकको स्टोरी फरक छ क्या। अब मान्छेलाई स्टोरीभित्र जानु छैन, अनि यो हरियो क्यान्डलमा रातो क्यान्डल यसरी छोप्यो भने बुलिस इन्गल्फ अथवा बियरिस इन्गल्फ भनेर यसलाई बियरिस इन्गल्फ भन्दै हिँडेको छ होइन। ल हेर्नु, मैले यहाँ चारवटा हजुरको बियरिस इन्गल्फ मैले चारवटा बनाएँ, चारवटाको स्टोरी फरक छ यहाँ, चारवटाको एउटै ट्रेन्ड छैन। कुनैले अप जान सक्ने सङ्केत दिइसकेको छ, कुनैले डाउन सङ्केत दिएको छ बियरिस इन्गल्फमा, हजुरको भाषामा बियरिस इन्गल्फ। तर यसैमा अप ट्रेन्डको सङ्केत पनि छ, डाउन ट्रेन्डको सङ्केत पनि छ, इनडिसिजनको सङ्केत पनि छ क्या। यसरी त कहिले हेर्नु भएन है। ल हेर्नुहोस्, आज म हजुर देखाउँछु। जस्तै यो क्यान्डलमा के भयो, ल हेर्नुहोस्, यो भनेको के भयो, ग्रिन क्यान्डल भयो, रेड क्यान्डल भयो, रेड क्यान्डलको तलको विक चाहिँ यो लो भन्दा आयो र माथि बडीमा क्लोज भयो। लिक्विडिटी स्विपको कुरा कहाँ आउँछ त? यही होइन, हामीले के यो लिक्विडिटी हन्टको कुरा गरेको होइन, यसको मैले भिडियो बनाइसकेँ लिक्विडिटी हन्ट है। अनि अर्को हेर्नुहोस् यहाँ, यो ग्रिनै हो, रेडै हो, तलको होइन, यसले चाहिँ माथिको, यो के हो त भनेपछि हजुरको बियरिस इन्गल्फ, हजुरले हेर्दाको बियरिस इन्गल्फ त दुइटै बियरिस इन्गल्फ हो, तर दुइटैको यहाँ स्टोरी फरक रहन्छ। क्यान्डल स्टिकको डिटेलमा जान सिकौँ कि डिटेलमा, आशा नकमाउनु भएको सर्फेसमा बसेर त्यसलाई एक स्टेप केलाउन सिकौँ है। ल हेरौँ, अब यहाँनिर के छ, माथि पनि गयो तल पनि गयो होइन। अनि अर्को के छ, न माथि गएको छ न तल गएको छ। मैले डिलिङ रेन्जको कुरा गरेको थिएँ, यसको पनि भिडियो छ होइन। यो भनेको फेरि के भयो, आउटसाइड रेन्जको कुरा गरेको थिएँ, त्यसको पनि भिडियो छ। ल हेरौँ, यो आउटसाइड रेन्जको कुरा हो, यो डिलिङ रेन्जको एकदम मजाले बुझौँ है। मैले तपाईँहरूलाई यो दिएको कन्टेन्ट नेक्स्ट मार्केट स्टक शिफ्ट आउने बेलामा मैले नि भिडियो बनाइरहेको हुन्छु होला, त्यो बेलामा म यहीँ भिडियोमै भन्छु। अब यसको मतलब यो होइन कि मैले भनेपछि त्यो मार्केट उड्यो भन्ने चाहिँ हुँदैन, तर हाई प्रोभाबिलिटी, म्याक्सिमम प्रोभाबिलिटी चाहिँ नेप्से अलिअलि साइडवेज गए पनि स्टकहरू चाहिँ माथि नै जानेवाला फेज त्यो चाहिँ पत्ता लगाउन सकिन्छ। अनि मैले मुखले मात्र भनेको होइन, म गरेर पनि देखाइदिन्छु, एकचोटि आओस् है। अनि ल हेर्नु, तपाईँहरूले पढेको बियरिस इन्गल्फमै डिलिङ रेन्जको कुरा छ, आउटसाइड रेन्जको कुरा छ, अनि तपाईँको यहाँ लिक्विडिटी स्विपको कुरा छ, तिनवटा कुरा छ हेर्नुहोस् ल। अनि अब हजुर त बियरिस इन्गल्फबाट कमाउँछु भन्दै हिँड्नुभयो, कमाउनु भयो त, स्टोर त यस्तो छ त भित्रै। आउटसाइड रेन्ज भनेको के हो, इन्फोमा म भिडियो हालिदिन्छु हेर्नुहोस् है, छुट्टै नै एउटा भिडियो छ। डिलिङ रेन्ज भनेको के हो, यसको पनि छुट्टै भिडियो नै छ, त्यो पनि गएर हेर्नुहोस्। आउटसाइड रेन्जले ब्रिफमा भनिदिइहाल्छु, तपाईँको यो अप डाउनको सङ्केत गर्दैन, यसले सङ्केत गर्ने भनेको नेक्स्ट मुभ चाहिँ अब हाई भोलाटाइल आउँछ, चाहे माथि जाओस् चाहे तल जाओस् होइन। यो पछिकै क्यान्डलमा भनेको होइन, छिट्टै नै एक दुईवटा क्यान्डल पछि या यो पछिकै क्यान्डलमा चाहिँ अब एउटा नेक्स्ट बिग मुभ आउँदैछ भन्ने एउटा सङ्केत हो यो। यो ट्रेडरहरूलाई कसियस बनाएको यो आउटसाइड रेन्जले होइन, किनभने मार्केट माथि पनि हुत्तिन खोज्दैछ, तल पनि हुत्तिन खोज्दैछ, जान चाहिँ कहीँ सकेको छैन कि, भनेपछि त्यसलाई काहीँ न काहीँ त जान छ कि, अब कतापट्टि छेडेर जान्छ चाहिँ त्यो मार्केटले भन्छ एउटा कुरा है। अब डिलिङ रेन्ज भनेको हामी यदि डाउन ट्रेन्डमा छौँ, बुझौँ है, हामी यदि डाउन ट्रेन्डमा छौँ होइन, अनि सरी हामी यदि अप ट्रेन्डमा छौँ, कि नेप्सेमा डाउन ट्रेन्ड कुरा नगरौँ, सर्ट साइडको कुरा आउँछ, अप ट्रेन्डको कुरा गरौँ। जस्तै हामी अप ट्रेन्डमा छौँ अनि एउटा क्यान्डल यस्तो बन्यो, अब तपाईँहरूलाई के लाग्छ, बियरिस इन्गल्फ होइन, अब मार्केट के भयो, तल जाने भयो, बियरिस इन्गल्फ बन्यो। ए डिलिङ रेन्जको कन्सेप्ट भनेको बियरिस इन्गल्फ हो त। यो भनेको त हाम्रो यो लो कटेको छैन, यो हाई कटेको छैन, यसको 50% लाइन यो हो होइन, योभन्दा मुनि त हामीले कुनै एउटा राम्रो बाई अपर्च्युनिटी देख्न सक्छौँ क्या यसमा त। पहिला बुझ्नु पऱ्यो कि एउटा रेड क्यान्डल भनेको डाउन ट्रेन्ड हो कि बाइङ अपर्च्युनिटी हो, त्यसको लागि यसरी जानु पऱ्यो। तपाईँहरूको बियरिस इन्गल्फभित्रको स्टोरी हेर्नुहोस्, यहाँ कुनैले के भनेको छ, कुनैले के भनेको छ, यसरी होला नि त बुझ्ने। टेक्निकल ट्रेडरै हुन छ भने त होइन, भनेपछि नचाहिने नलेज कति लिनुभयो, चाहिने नलेज कति रहेछ त हजुरसँग, ल भन्नु त। अनि यो कुराको हजुरलाई कहिल्यै त्यो अवेरनेस आएको थियो त? एउटा हरियो र एउटा रेड क्यान्डलै देखेर तातिएको होइन सधैँ, त्यो भित्रको स्टोरी कहिल्यै बुझ्न खोज्नुभयो? अनि मैले कमाउन सकिनँ भनेर हुन्छ? अब मैले भनेको कुराहरू मजाले कन्ठ पार्नुहोस्, मार्केटमा गएर हेर्नुहोस्, इम्प्लिमेन्ट गर्नुहोस्, अनि नेक्स्ट मार्केट स्टक सिफ्टमा हेर्नुहोस् के रिजल्ट आउँछ है। ल लिक्विडिटी स्विप भनेको माथिबाट लिक्विडिटी स्विप गर्यो तल जाने चान्स हाई छ, तलबाट गर्यो यो चाहिँ कुन की लेभलमा छ भन्ने हुन्छ है। जस्तै अब यो हजुरको टप की लेभलमा यस्तो छ, अनि त्यो अनि एउटा क्यान्डलको माथिबाट लिक्विडिटी स्विप गरेर तल आयो, अब यो भनेको के हो होइन, यो टप पोजिसनमा यस्तो खालको देख्नु भनेको त्यो डाउन आउनु हो। अनि हजुरको त नजरमा बेरिस इन्गल्फै छ, अब यसरी डाउन आउँदाखेरि बेरिस इन्गल्फै काम गर्यो हजुरको लागि चाहिँ, तर यहाँ रियल स्टोरी भनेको अर्कै छ। फेरि बेरिस इन्गल्फै काम गरेकै होइन, यी भनेका मार्केटमा बिकाउनलाई बनेका कोर्स हुन् कि, त्यति त बुझ्नुहोस्। बिकाउनलाई बनेको कोर्स र चाहिने कोर्स भनेको दुईवटा फरक फरक हुन्छ कि। बिकाउने कोर्स भनेको 90%लाई थाहा हुन्छ, बेरिस इन्गल्फ त गएर त्यो एक हप्ता ट्रेडिङमा लाग्छु भनेर हिँडेको मान्छेलाई सोध्नुहोस्, बुलिस इन्गल्फ बेरिस सबै थाहा छ क्या उसलाई। एक हप्ता मात्रै यसो ट्रेडिङमा अलिकति हात हाल्यो भने यो आइहाल्छ, यो बेरिस इन्गल्फ बुलिस इन्गल्फ। तर यो स्टोरी आओस् त ल कतै होइन। अनि हजुरको सपोर्ट लेभलमा, ल सपोर्ट लेभलमा बेरिस इन्गल्फ छ, बेरिस इन्गल्फै हजुरको लागि, तर यहाँ के छ, लिक्विडिटी स्विप तलबाट गरेको छ, अनि हाम्रो के छ सपोर्ट लेभल भनेको यो बटम की लेभलमा छ। अब यसलाई बेरिस इन्गल्फ भनेर तल जान्छ भन्नु मिल्छ? यो त मैले भिडियोहरू कति बनाइसकेँ यो बारेमा होइन। यो क्यान्डलभित्रको स्टोरी हेर्ने होला नि है, मजाले बुझौँ है। त्यही भएर तपाईँको यो हरियो र रातोमा नअड्कियौँ क्या, त्यो भित्रको स्टोरी हेरौँ, मेन कहानी होइन, हिडन सिक्रेट, त्यो स्टोरीहरू के के हो खोजौँ ल होइन। एउटा यो भयो, मजाले बुझौँ है। फेरि क्यान्डल स्टिक भन्यो, ल थाहा पाइहाल्नु भयो क्यान्डल स्टिकको हजुरको कुन लेभलमा हुँदो रहेछ, अब लेभल बढाउनु पर्यो होइन। एउटा यो भयो, यो दोस्रो नम्बरमा भयो, एक नम्बरमा यो छ, यो भनेको क्लियर होइन। जस्तै यो विकले तपाईँको लिक्विडिटी हन्टकै काम गर्ने हो होइन। यो मैले भिडियोहरू बनाइसकेको छु। जस्तै यहाँनिर एउटा विकको क्यान्डल छ होइन, यो मानव डाउन छ या अप छ, अनि अर्को क्यान्डल यसै गरेर यसकै यो हाइलोभित्र क्लोज भयो भने तलबाट सर्लक्कै लिक्विडिटी लिएर आयो होइन, बुझ्यो यो। अनि यो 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 भनेको सेम माथिबाट हेर्दाखेरि, यो डाउन ट्रेन्डमा हेर्दाखेरि, यो अप ट्रेन्डमा हेर्दाखेरि होइन, कताबाट लिक्विडिटी स्विप गरेको छ भन्नको लागि र कुन लेभलमा लिक्विडिटी स्विप गरेको छ। जस्तै यसमा बढी ठुलो छ होइन, लिक्विडिटी स्विप के गरेको छ, गर्नु त गरेको छ तर मिनिमम गरेको छ। यसमा चाहिँ के छ, म्याक्सिमम गरेको छ। भनिसकेपछि यो पछि यसलाई माथि जानलाई टाइम लाग्ला, तर यो पछि भनेको तपाईँको यो त मैले चार्टमा देखाइ पनि रहनु पर्दैन होला होइन, भनेको यो पछिको एउटै क्यान्डलमा भनेको चाहिँ होइन होइन। जस यसलाई माथि जानुभन्दा यसलाई माथि जानु छिटो हुन्छ, किनभने यसले धेरै लिक्विडिटी स्विप गरेर आएको छ। क्यान्डलको स्टोरी बुझौँ है। हाम्रो एउटा यो भयो, दोस्रो यो भयो, अब तेस्रोमा जाउँ। एउटा यो लिक्विडिटी स्विपको कुरा भयो होइन, अनि एउटा भनेको हाम्रो यो भयो। अब अर्को भनेको तपाईँको अब आउँछ होइन, जस्तै यहाँ के थियो, तलबाट लिक्विडिटी लिएको कि माथिबाट लिक्विडिटी लिएको होइन, कुनमा धेरै छ त्यो भयो। अब यहाँ अर्को आयो इन्डिसिजन, यसलाई मैले भन्छु इन्डिसिजन। यति तिनवटा हजुरलाई चाहिने, एउटा यो रेल रोड ट्र्याक जस्तो होइन, तपाईँहरूको भाषामा इन्गल्फ हो, बरु इन्गल्फ मात्र भन्नुहोस्, बियरिस र बुलिस नभन्नुहोस्, किनभने त्यो भनेको एउटा रातो एउटा हरियो देख्दैमा थाहा हुँदैन। होइन भने के छ, टेक्स्ट बुक अनुसार के छ, यो रातो यो हरियो भयो भने तपाईँको बुलिस इन्गल्फ, अनि यो हरियो रातो भने बेरिस इन्गल्फ छ। त्यो अधुरो कन्सेप्ट हो। मैले के भनेको थिएँ, आधा उधी नलेजसँग त डराउनु पर्छ है। अनि यसलाई चाहिँ मैले ह्यामर, यो चाहिँ मलाई यो शब्द एकदम ठिक लाग्छ, यो ह्यामर भयो, यो भयो रेल रोड ट्र्याक होइन, अनि यो भयो हजुरको इन्डिसिजन। तिनवटा hammer, rail road track, indecision, यति तिनवटा क्यान्डलस्टिक भयो भने हजुरलाई इनफ क्यान्डलस्टिकको बारेमा। किन भन्दा मैले हजुरलाई क्यान्डलस्टिकको त्यो अब हिजो गरी step by step trading strategy दिएँ होइन, त्यसमा मैले हजुरको यो क्यान्डलस्टिकको बारेमा मैले त्यति डिपली गइनँ, किन भन्दाखेरि अरू कुरा त मोमेन्टमकै कुराहरू आउँछ, स्टक छान्न सक्ने कलाको कुरा आउँछ, बायसको कुरा आउँछ होइन। क्यान्डलस्टिक भनेको लिक्विडिटीको यो लिक्विडिटीको लागि हो, यसको लागि चाहिँ क्यान्डलस्टिक इम्पोर्टेन्ट चाहिँ हुन्छ है। मैले कुरा नगरे पनि होइन, अब त्यो धेरै नै चार्ट हेर्दा हेर्दै कति 8-9 वर्ष भइसक्यो, त्यही भएर यो मार्केट देख्ने बित्तिकै मैले यो ह्यामर हेर्दैछु भन्ने फिल हुँदैन क्या मलाई। यो जस्ट मेरो लागि चाहिँ ल यसरी यो लिक्विडिटी हन्ट लिएछ, अब चाहिँ माथि जान्छ कि त्यो के लेभल हो, अरू सबै कुरा हेर्दा फेरि यो यसको भर मात्र चाहिँ होइन है। अब एउटा यस्तो क्यान्डल बन्छ हो, यो क्यान्डलले चाहिँ मलाई अलिकति एक्साइट चाहिँ गर्छ। जस्तै होइन डाउन छ यसरी, अनि ठ्याक्क बिचमा यस्तो क्यान्डल बनिदियो भने यसले के को काम गर्यो, पजको काम गर्यो। अब हजुरहरूको फेरि टेक्स्ट बुकतिर नजानु है, मैले जति भनेको छु अहिले त्यतिमै बस्नु, 3 महिनामा रिजल्ट हेर्नु, अनि त्यसपछि बल्ल टेक्स्ट बुकतिर छिर्नुहुन्छ या ट्रेनिङ लिनुहुन्छ, त्यो अब हजुरको चोइस हो, मैले त होला यहाँ रोकेर रोकिनुहुन्न। तर पज भनेको हजुरको यहाँबाट अप जान्छ भनेको होइन या डाउन जान्छ भनेको होइन, जहाँ पनि जान सक्छ, तर पज हो। अनि मलाई यो क्यान्डलले किन एक्साइट गर्छ भन्दा यो बेलामा होइन तपाईँको यो प्रिभियस गरेको एनालाइसिसहरू एकचोटि रिभ्यू गर्ने बेला हो। जस्तै यो पोइन्टतिर किन्नु भएको थियो होइन, मार्केट यहाँ आएर यहाँ पज दियो, किन आयो त नि? किनभने यो क्यान्डलमा त सोध्न सकिँदैन, यसमा सोध्न सकिँदैन, मार्केट तलको तल छ होइन। एक दिन पज आइसकेपछि हजुरले विचार गर्नुभयो होला, अलिकति एक्सपिरियन्स पनि झिक्नुहोस्, धेरै रोबोट भएर त्यो रोबोटिक वेमा मात्रै नबस्नुहोस्, अहिले आफ्नो एक्सपिरियन्स त छ नि त।
जस्तै दुईवटा ठुल्ठुलो रेड क्यान्डल देखेर एउटा यस्तो इन्डिसिजन देखेपछि कस्तो अलिकति रिलिफ फिल हुँदैन मान्छेलाई? हो, त्यो रिलिफ फिल हुनु भनेको अब दिमाग स्टेबल छ त्यो बेलामा। अब किन रेड क्यान्डल आयो भनेर रिसर्च गर्ने हो कि ओहो ल पज आयो अब त माथि जान्छ कि भनेर आसमा बस्ने हो। मान्छे आसमा बसेपछि डुब्यो, आसले डुबाउँछ। डेटामा काम गर्ने हो क्या, आसमा काम गर्ने होइन कहिले पनि है। यो भनेको पज हो, यो पछि फेरि तलै आउन पनि सक्छ, माथि आउन पनि सक्छ, तर किन आयो होइन, योभन्दा अगाडिको यो मुभ किन आयो यसको रिसर्च गर्नुहोस् होइन। रिसर्च गरेर हजुरलाई अनि यसको रिजन एकदम लजिकल छ भने योभन्दा तल मार्केट आइसकेपछि यो मुनि निक्लिने हो। कुरो बुझ्नुहोस् है। यहाँ पज भनेको तल आउन पनि सक्छ, माथि जान पनि सक्छ। यो चाहिँ एकदमै पर्फेक्ट क्लियर कट हुनु पर्यो। किन भन्दाखेरि हाम्रो तल आएको मार्केट यसरी तल आउँछ कि सिधै तल आइसकेपछि यसरी आउँछ? मार्केटमा कुन हुन्छ प्याटर्न? यो हुँदैन। अनि यो फेज भनेको के हो? इन्डिसिजन। यो हो क्यान्डल। अब मान्छेको चाहिँ के छ भने टेक्स्ट बुकमा पढेका छन् होइन, यो डाउन ट्रेन्डमा यस्तो आइसकेपछि अप, ए भगवान् कहाँबाट आयो यस्तो कुराहरू होइन। यस्ता यस्ता कुराले हो कि मलाई 6 वर्ष लागेको ट्रेडिङ सिक्न। बरु यस्ता कुरा मार्केटै हुन्थेन, मलाई एक्लै खोज्न दिएको भए बरु मैले 2-3 वर्षमा गर्न सक्थेँ होला होइन। मेरो 6 वर्ष लाग्यो, त्यही भएर हजुरको यति 6-7 वर्ष नलागोस्। अब जति सिक्नु सिक्नु छोडिदिनुहोस्, अलिकति नयाँ पर्सेन्टबाट हेर्नुहोस् होइन। यो भनेको जहिले पनि पज हो। ल हेर्नु, कुनैमा पनि केही कुरा फिक्स नगरौँ क्या, मार्केटको फ्याक्ट हेरौँ, फिक्स नगरौँ। यो फ्याक्ट होइन, यो पज भनेको, किनभने माथि पनि उति सेलर छन्, तल उति बायर छन्, बिचमा मार्केट रोकियो, पज फ्याक्ट हो नि त। मैले भन्छ फ्याक्टमा बस्ने भनेर। अनि यहाँ के भयो, यो तल भनेको तलबाट मार्केट माथि आएकै हो, लिक्विडिटी स्विप भयो होइन। यहाँनिर तल यो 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 बेच्दै थिएँ अनि किन्दै थिएँ, अनि किन्नेले जितेर माथि गएको फ्याक्ट केही छ यसमा? यसमा कि मैले आफै लिएर केही कुरा हालेको छु, सिम्पल कुरा। यसमा यी माथिपट्टि किन्दै थिएँ, किन्ने भन्दा बेच्ने धेरै भएर यो पोइन्टमा चाहिँ विक बनाएर मार्केट तल क्लोज भयो। फ्याक्ट होइन यो। जहिले पनि मार्केटलाई फ्याक्टको नजरले हेरौँ त ल, हाइपोथेटिकल नजर होइन। टेक्स्ट बुकमा यस्तो देखेको नि अब यस्तो हुन्छ होला, यो नजरले त सधैँ जिन्दगीभर डुब्नुहुन्छ। ट्रेडिङले कसैलाई दया माया गर्दैन, टेक्निकल चार्टले है। जो फ्याक्टमा बस्नु सक्यो उही मात्रै हो। यो कुराहरू चाहिँ बुझौँ। जस्तै आउटसाइड रेन्ज, अब योभन्दा तल पनि गयो, योभन्दा माथि पनि गयो, मार्केटलाई माथि पनि जान छ या तल जान छ होइन, तानातान भएको छ, कुन बेला चुडिन्छ थाहा छैन। त्यही भएर यो पछिको त बिग मुभ आउने कारण त्यो हो होइन। अनि अर्को छ डिलिङ रेन्ज भनेको मार्केटले न यसलाई माथि धकेल्न सक्यो न तल तान्न सक्यो होइन। भनिसकेपछि यसमा हाम्रो बरु यो किन्ने या बेच्ने अपर्च्युनिटीहरू हुनसक्छ होइन। यहाँ कुनै कुराले केही कुराको कन्फर्मेसन भनेको त थ्योरिटिकल कन्फर्मेसन होइन, फ्याक्ट जे छ त्यसैको आधारमा। अनि अब यहाँनिर यसले तलको लिक्विडिटी लिएको छैन, माथिबाट लिएर तल झरेको छ भनेपछि त सिम्पल लजिक लाउने होला नि त यहाँ त। अब टेक्स्ट बुकमा पढेको बियरिस इन्गल्फ भन्दै हिँड्ने त होइन होला नि त। तपाईँको बियरिस इन्गल्फको चारवटा केस बनाइदिएँ मैले। ल यो कुरा टेक्स्ट बुकमा देखेर यो कहीँ पढेर अनि मलाई देखाउन आउनुहोस्, भेट्नुहुन्छ भने होइन। तपाईँलाई मैले भने 90%बाट हटाएर 90% यो वेस्ट होइन गार्बेजबाट हटाएर फोहोरबाट हटाएर 10%मा हजुरलाई मैले तान्न खोजिरहेको छु। होइन भने मैले भनिहालेँ, मैले त च्यालेन्जै गर्छु, 3 महिनामा रिजल्ट हेर्नुहोस् है। इन्डिसिजनको फ्याक्ट, हजुरको यो रेल रोड ट्र्याकको फ्याक्ट, अनि हजुरको यो अब यसको मैले फ्याक्ट भनिराख्नुपर्छ। यो बाहिरले जितेको होइन, यो सिम्पल, यहाँ यो सेलरले जितेको होइन, फ्याक्ट होइन यो होइन। फ्याक्ट यति क्यान्डलस्टिकमा मात्रै छ। त्यही भएर यति बुझौँ, यति बुझेपछि मोर देन इनफ।
त्यो थ्री ब्ल्याक क्राउज भन्दै हिँड्या, त्यो के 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 त्यो व्हाइट हर्स के के हो, त्यो मलाई त सबै बिर्सेँ मैले। एकचोटि मैले टिपेको थिएँ कपीमा, यस्तै यस्तै यो वाइएच चिजमा मेरो टाइम गयो क्या धेरै, 84वटा भएको थियो कि क्यान्डलस्टिक प्याटर्न। म त यो ट्रेडिङ त मेरै लेभलको होइन कि रहेछ भन्दै म त यो यति भएपछि हिँड्न लागेको थिएँ। 84वटा तपाईँको क्यान्डलस्टिक प्याटर्न जब चाहिने रहेछ जम्मा तिनवटा, बरु यही तिनवटालाई मास्ट्री गर्नुपर्ने रहेछ यसरी। त्यो 84वटा सर्फेसमा पढेर के गर्ने, बियरिस इङ्गल्फ। ल यो चाहिँ टेक्स्ट बुकहरूलाई देखाउनुहोस् त, यो जुन पनि उसले सेलिङ भन्छ, अब मार्केटमा लगाएर हेर्नुहोस् त एकचोटि, आफै थाहा हुन्छ त होइन। तल जाँदाखेरि मार्केटले माथिको कसरी लिएको छ, माथि जाँदाखेरि तल कसरी लिएको छ, यो रेड होस् ग्रिन होस् है। सिम्पल, तपाईँहरूलाई मैले सिम्पल, यति कम्प्लेक्स कुराहरू यिनीहरू होइन, आफै रिसर्च गर्नुहोस्, भेट्नुहुन्न के। किन भन्दाखेरि यो भित्रभित्र यस्तो लुकेको हुन्छ, यो कुरा झिक्नै गाह्रो हुन्छ कि। यो थोरै के मैले एउटा टेक्स्ट बुकमा पढेर होइन, कसले आजसम्म कसैले नदेखेको टेक्स्ट बुक मैले गएर उहाँ 2 लाख रुपियाँमा किनेर अनि लिएर आएर घर गएर लुकाएर राखेर पढाएर पढाएको चिज हो यो मैले, होइन नि त। त्यही भएर अलिकति सिरियस हुनुहोस् यसमा है। यो क्यान्डलस्टिक्स भनेको यति हो, तर धेरै इम्पोर्टेन्ट छ, यो भित्र स्टोरीहरू धेरै छ, धेरै इम्पोर्टेन्ट छ यो कुराहरू है। ल अब सट्ट एकचोटि चार्टमा हेरौँ होइन, धेरै थ्योरी मात्रै भयो फेरि, सिम्पल कुराहरू है। जस्तै अब हाम्रो के के छ, ए एउटा इन्डिसिजनको त यहीँ छ लेटेस्ट होइन, डाउनमा यो आयो। अब मान्छेलाई अब यो कन्फर्मेसन, यो माथि जाने कन्फर्मेसन यहाँ कसले दियो, फ्याक्ट के हो यो, न बायरले जित्यो न सेलर जित्यो, सक्यो त्यति होइन फ्याक्ट। यहाँ तल पनि जान सक्छ, माथि नै आउन सक्छ। फ्याक्ट बुझौँ है, आसमा नबस्नु। अब यत्रो डाउन ट्रेन आएर पज आयो, अब माथि जान्छ, कसले भन्यो यस्तो यस्तो खालको ट्रेनहरू चाहिँ। अब यहीँ पनि यो पनि हजुरको लागि पजै थियो होला, यत्रो डाउन ट्रेन आयो, एउटा हरियो पनि माथि जान्छ, गयो त तलै होइन। यस्ता कुराहरू जस्तै यहाँ हेर्नुहोस्, यहाँनिर एकदम जुमै गरेर देखिन्छ त। ल हेर्नुहोस्, यो अप ट्रेन थियो अनि पज आएन, अब यो पछि तल आउनु पर्थ्यो होला नि त टेक्स्ट बुक अनुसार, तर पज आयो, मार्केटले केही न्युजहरू खोजेको थियो, न्युजहरू क्या समाचारहरू खोजेको थियो होला, समाचार उसले चाहिने भेट्यो अनि फेयर भ्यालु ग्याप अगाडिको यो फिल गरेर माथि गयो है। पज हो इन्डिसिजन भनेको, त्यो बुझौँ है। अनि यो कुरा त मैले भनिहालेँ, माथिबाट लिक्विडिटी लियो, यो बडीमा आएर क्लोज भयो, त्यसपछि तल पुल ब्याक होइन। कुनैले पनि ट्रेन्डको कन्फर्मेसन गर्दैन क्या, यो अप ट्रेन्डमा माथि बनेको छ भने पुल ब्याक आएर फेरि माथि नै गयो, अब यो डाउन ट्रेन्डको कन्फर्मेसन हो त यो त फ्याक्ट हो। फ्याक्ट के हो यसबाट, यो के भयो, सेलरले जित्यो, सेलरले जित्यो भनेपछि यो पछि अब केही न केही सेलरको मुभमेन्ट आउला, त्यति हो फ्याक्ट भनेको होइन। एउटा यो भयो, एउटा यो भयो। अब अर्को भनेको हाम्रो कुन चाहिँ छ, ल पख्नुहोस् एकछिन अगाडि गएर हेरौँ है। ल हेर्नुहोस्, यहीँ पनि हेर्नुहोस् होइन, तपाईँको जहिले पनि ल हेर्नुहोस्, यो हरियो छ, यो रेड छ। अब टेक्स्ट बुकको अनुसार त तल जानु पर्ने हो नि त, तर किन माथि गयो? यो पछि के भयो, यसको क्यान्डलले यो विक हेर्नु, यो आफ्नै चार्टमा हेर्नु होला यो है। यसले के भयो, लिक्विडिटी लियो, माथि गयो, फेरि माथि गयो। क्लियरली बुझौँ है, यहाँ यो कुनै क्यान्डलले केही कन्फर्मेसन दिनेवाला छैन कि, फ्याक्ट मात्र बुझ्ने हो, फ्याक्ट बुझ्ने हो, लजिक लगाउने हो, सक्यो। तपाईँको अरू अरू पनि हेरौँ होइन, जस्तै अब यो माथि जाँदाखेरि यो त कमन भइहाल्यो यिनीहरू त, अरू कतै देखिन्छ भने एक दुईवटा हेरिहालौँ होइन। त्यहाँबाट गयो, त्यो भयो हाम्रो, यो भयो। ल हेर यहाँ पनि बुझौँ है। अब यहाँ के भयो, डाउन आयो होइन। अब मान्छेको लागि यो टेक्स्ट भनेको डाउन ट्रेन्ड हो, डाउन ट्रेन्ड भयो त यो। यहाँबाट सेलिङ प्रेसर आयो, सेलर जित्यो, अनि आयो यहाँसम्म रियाक्ट गर्यो, अनि फेरि त्यो अप ट्रेन्ड आयो। कुरो बुझौँ है, ट्रेन्डको कन्फर्मेसन कहिले पनि केही कुराले दिँदैन कि, कन्फर्मेसन भन्ने नै हुँदैन कि, लजिक लाउने हो, प्रोबेबिलिटीमा हेर्ने हो जे कुरा पनि है। मैले अझ एउटा बेस्ट इक्जाम्पल खोजी नै रहेको छु, ठ्याक्कै मैले भेटेको चाहिँ छैन है। ल अब एकचोटि हामी विकली पनि गएर हेरौँ होइन, विकलीमा कुनै देखिन्छ कि। ओके ल हेरौँ है त, जस्तै टेक्स्ट बुक अनुसार हेरौँ।
हरियो रातो जुम गरिदिन्छु, हरियो रातो तल आउनु पर्ने नि त हजुरको त बेरिस हो नि त। लिक्विडिटी कहाँको लियो यसले? तलको लियो भनेपछि चान्स अब देखियो नि, एकचोटि गएर हेर्नुहोस् यो फेरि। अहिले चाहिँ मैले यहाँनिर हेर्दाखेरि सर यो भेटेर देखाइदिएको, अब यस्ता कुरा अरू पनि हेर्नुहोस् फेरि, होइन। अनि अर्को कुरा भनेको तपाईँको जस्तै अब अर्को कुरा के आयो, डिलिङ रेन्ज। अब डिलिङ रेन्ज भनेको तपाईँको सिधै यो दुईटा बडी के अरे हाइलोको बिचमा हाम्रो के छ, रेड क्यान्डल छ भनेपछि यो अनुसार पनि मार्केट त हजुरको लागि झन् स्ट्रङ हो यो चाहिँ, किन भन्दाखेरि यो त हरियो भन्दा नि रातो ठुलो हो भनेपछि त तल आउनु पर्ने हो नि त। तर यो जस्ट के हो, हामी डिलिङ रेन्जभित्रै छ, डिलिङ रेन्जभित्र छ भनेपछि यसले केही कन्फर्मेसन दिएकै छैन, होइन। यो डिलिङ रेन्जबाट बाहिर आएर अनि तपाईँको माथि बडीमा आएर क्लोज भयो, हाइलोभित्र आएर क्लोज भयो भनेपछि यसले अब के दियो, माथिको लिक्विडिटी दियो, बुझौ है। जस्तै अब हजुरको यो क्यान्डलमा फेरि के छ, माथिबाट आएर अब फेरि माथिको लिएको छ लिक्विडिटी, अनि फेरि अर्कोचोटि यसरी सेलिङ प्रेसर हाई आएको छ, फेरि बाइङ प्रेसर आएको छ भनेपछि केही कन्फर्मेसन छ यहाँ। यहाँ त जस्ट फ्याक्ट हेर्ने हो, मार्केटमा जे पनि हुनसक्छ। लिक्विडिटी स्विप कहाँको लिएको छ, जस्तै यो अप ट्रेन्डमा हजुरको यो तलबाट लिक्विडिटी स्विप लिएको छ भने माथि जाने चान्स हाई हुन्छ यदि बायस अप छ भने। बायस डाउन छ भने यो रोलले धेरै रोल खेल्थ्यो भने अप बायस छ भने यसले धेरै रोल खेल्छ। अब यो चाहिँ अप बायस भएर हो, यो रोलले धेरै खेल्यो यो लिक्विडिटी हन्टले, होइन। हाम्रो के अब जस्तै ल एउटा यो भयो डिलिङ रेन्जको कुरा र यो हजुरको यो लिक्विडिटी हन्टको कुरा यहीँ सक्यो, होइन। अब अरू अरू भनेको हाम्रो अझ एक दुईवटा कुनै देखिन्छ कि, जस्तै अझ एक दुईवटा हेरौँ है। ल यहाँनिर देखियो फेरि यो हेरौँ, रातो छ हरियो छ भनेपछि त हजुरको लागि त बुलिस इङ्गल्फ हो यो। तर यहाँ लिक्विडिटी कहाँबाट लिएको छ, तलबाट लिएको छ कि माथिबाट लिएको छ? राम्रोसँग हेरौँ है, देखियो नि। अब यो हरियो भएर बुलिसले काम गरिदिने, लिक्विडिटी माथि ल्याउँछ, तल आउनु परेन होला अब, होइन। फ्याक्ट मार्केटमा जहिले नि फ्याक्ट हेरौँ, लिक्विडिटी स्विप लिएको कुन ऊ साइडबाट लिक्विडिटी स्विप लिएको छ, त रातो र हरियो क्यान्डल हेरेर डिसिजन लिने काम आजबाट बन्द गरौँ, होइन। मैले इन्डिसिजनको पनि देखाएँ, रेलवे ट्र्याकको हाम्रो यो तिनवटा भयो। आउटसाइड रेन्ज भनेको चाहिँ तपाईँको कस्तो खालको भने होइन, यो क्यान्डल छ, यो क्यान्डलको ठ्याक्कै यसको हाइलोको भित्र यो पर्यो, बुझ्यो नि होइन। यो हाइलो र यो हाइलो तल पनि छेस्का निक्ल्यो, माथि पनि निक्ल्यो, यो पछि एक्सप्लोसिभ मुभ, होइन। आउटसाइड रेन्जको कुरा पनि भयो, तपाईँको माथिबाट लिक्विडिटी हन्ट लिएको पनि भयो, तलबाट लिएको पनि भयो, अनि डिलिङ रेन्जको पनि भयो, त्यो सक्यो, होइन। अब अरू भनेको यो अब यो के अरे हाम्रो यो ह्यामरवाला भनेको त यो भनेको त मार्केटमा एकदम इजी राम्रै काम गर्छ, यो पनि कुरा भइसक्यो। तर यो भनेको डाउन ट्रेन्डको कन्फर्मेसन होइन, होइन। त्यो रेलवे ट्र्याकहरू मैले भने नि त्यो बेरिस इङ्गल्फ भनेको तलै जाने, बुलिस माथि जाने, त्यस्ता खालको वाहियात कन्सेप्ट केही पनि होइन। मार्केटमा फ्याक्ट हो, फ्याक्ट र अलिकति लजिक लगाएर हेरौँ, होइन। अनि हाम्रो इन्डिसिजन भनेको पज हो, त्यसले पनि हाम्रो ट्रेन्डको फिक्स केही पनि गर्दैन। ल यसरी चार्टमा हजुरले पनि अलि राम्रोसँग खोज्नु होला। मैले चाहिँ सर्फेसले यहाँ हेर्दाखेरि जे जे भेटेँ त्यो त देखाइदिएँ। ल यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्यौँ। धन्यवाद।